नमस्ते सबैजनालाई। यो चाहिँ अलिकता गाउँतिरको बारेमा बोल्न मन लाग्यो आज चाहिँ हैन। बजेट जहिले पनि विनियोजन भएको हुन्छ हैन, तर हाम्रोमा कहिले पनि पर्दैन। किन होला? पहिलो नम्बर हैन, पहिलो प्रश्न यो। कि त 12 नम्बर वडाको केराबारी चाहिँ तल्लो केराबारीदेखि माथिल्लो केराबारी चाहिँ 12 नम्बर वडामै पर्दैन भन्नु पर्यो हैन। यदि 12 नम्बर वडामा तल्लो केराबारीदेखि माथिल्लो केराबारी पनि पर्छ भनेदेखि बजेट किन परेन? पोहोरको साल पनि बजेट 1 रुपियाँ नै नपरेको त्यो बाटोको लागि, अहिले पनि छैन हैन। कि त पनि काङ्ग्रेसले जितेको ठाउँमा मात्रै उसको आफ्नै उसमा मात्रै गाउँमा मात्रै विकास गर्नुपर्छ भन्ने भावना भएको हो कि के हो? सबभन्दा मेन त बाटो हो नि त गाउँको लागि त हैन। जतिपय मान्छेहरूले होइन बाटोको चाहिँ आशा किन गर्छ भन्दाखेरि होइन, आफूले उब्जनी गरेको होइन सागसब्जीहरू होस् होइन, जेसुकै चिजहरूमा पनि होइन, बाटो भए पनि राम्रोसँग त्यसलाई व्यापारको बेच्नलाई होइन बाटो पाउँछ कि। त बाटो नभएपछि त्यो सब सागसब्जीहरू होइन आफूले उत्पादन गरेको चिजहरू कहाँ लगेर बेच्ने, त्यसकोमा ध्यान गएको छ त? वडाको पनि ठुलो गल्ती छ कि यहाँ चाहिँ मेरो विचारमा चाहिँ। फेरि वडाले चाहिँ हेर्दै हेरेको छैन। वडाले चाहिँ जे होस् हुन त अब मान्छेहरू नै सबै त्यस्तै छन् केराबारीको होइन, सबै अब चुनाव आइसकेपछि सबै आमामामा तँभन्दा म के कम होइन, भिड छ नि त, पाखुरो सुर्काउँछ नि त, तँ काङ्ग्रेस म माओवादी, तँ एमाले होइन, अहिले आएर तँ ऊ घन्टे होइन, यही त हो। चुनावको बेलामा एकजुट नहुनुको फाइदा चाहिँ मान्छेले लुटिरहेको छन् कि यहाँ। अहिले हेरौँ त, अहिले गाउँमा विकास नभए बजेट नछुटाउँदाखेरि सबैको चित्त त दुखिरहेछ नि होइन, कि दुखेको छैन? अब कतिपयलाई त अब चित्त बुझिरहेको छ, कुनैलाई त बाटो चाहिएकै छैन कि। जुन त्यहाँबाट जितेर गएको वडा सदस्यहरूलाई छ नि होइन, जितेर जानेहरूलाई त्यसको मतलबै छैन, त्योसँग त्यो आफ्नो गाउँको बारेमा कुरा उठाउँदै उठाउँदैन कि कसैले पनि। बोल्नुपर्ने हो नि त, वडा सदस्यहरू पनि बोल्नुपर्ने हो नि त, बोल्दैनन्। तर के गर्ने, सबै काङ्ग्रेसको छ, कहाँबाट बोलोस् त अनि? गाह्रो छ गाइस, गाह्रो छ गाउँतिरको अवस्था होइन। बजेट कहिले पनि पर्दैन। अब बजेट परे पनि दुई चारवटा हल्लाएर चिलिम धोर्जे पारिदिन्छ पैसा, अनि कुम्ल्याइदिन्छ, अनि कहाँबाट हुन्छ त अनि? सब लुट्ने भन्दा कोही पनि छैन। राम्रोसँग विकास गरेर होइन गर्छु भन्ने मान्छे चाहिँ जन्मेको छैन अझसम्म होइन। सबै त्यही हो, पैसा देखेपछि अब गुमा झरेको एक पैसा पनि जिब्रोले चाटेर निकाल्ने टिप्ने मान्छेहरू छन् त्यहाँ, के गर्ने अब? पैसा भनेपछि त्यति साह्रो गर्दो रहेछन् कि मान्छेहरू होइन, के साह्रो लोभ गर्छन् कि, भ्रष्टाचार पनि कति गर्छन्, कति गर्न सक्छ होइन। अचम्म लाग्छ मलाई त। मरेर चाहिँ लानु के छ र हौ, कात्रोमा त गोजी हुँदैन त, उसले त लाँदैन, मरेको लासले त लिएर जाँदैन, आखिर छोडेरै जाने हो। लोभ चाहिँ किन गर्छौ कि? ल त गाइस, यदि भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरेर कमेन्ट गर्नु होला होइन। के गर्ने, गाउँको अवस्था त्यस्तै छ, गाउँतिरको बिजोग छ बिजोग।